आज म एक्लै आयो भनेर मलाई एकदमै चिन्तित भइरहेको थियो, तर मैले नयाँ साथीहरू बनाएँ कि। Bye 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 guys, म चाहिँ यस्तो गर्मी यस्तो पोलिरहेको छ र पनि होइन, म भित्रै बसिरहेको छु किनकि मलाई बाहिर निस्किनै मन छैन। आया मम्मी, किन होला मलाई बाहिर निस्किनु मन लाग्यो, त्यो मलाई मात्रै थाहा छ होइन। थाहा छैन आजको दिन राम्रो हो कि नराम्रो, मलाई म आफै सोच्न सकेको छैन। Hello everyone, welcome back to my channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ म घर जाँदैछु गाइज। अनि म गाइज गाडी चाहिँ पुरै हालिसकेँ, अनि त्यही भएर म चाहिँ भ्लग स्टार्ट गर्दैछु किनकि मलाई त अब धेरै मान्छे भएको ठाउँमा त अनि भिडियो बनाउनु नै एकदमै कस्तो अप्ठ्यारो अनि लाज लाग्छ नि त। अनि त्यही भएर म चाहिँ आज भ्लग बनाउँदिनँ भनेको थिएँ, फेरि अलिक खाली खाली नै रहेछ, अनि फेरि अब यसो बनाइदिउँ न त भनेर बनाइदिइहालेँ होइन। अब कस्तो हुन्छ गाइज आज घरको यात्रा गाइज होइन। अनि यो चाहिँ मैले हिजो किनेको चस्मा, अनि मलाई चाहिँ एकदम राम्रो लागेर किनेँ कि यो चस्मा चाहिँ। खासै सुहाए जस्तो त लाग्दैन, तैपनि लगाइदिएँ। हेलो गाइज, म चाहिँ यहाँनिर बारबेसेको बजार आइपुगेँ। अनि हाम्रो बजार चाहिँ यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। घाम चाहिँ एकदमै के काठमाडौँको भन्दा पनि एकदमै गर्मी रहेछ क्या यहाँनिर चाहिँ होइन गाइज। कस्तो सुन्ने कि एकदमै सुनसान छ बजार चाहिँ। अब यस्तो दसैँ तिहारमा आउँदाखेरि चाहिँ एकदमै भिडभाड हुन्छ नि त, अनि अहिले चाहिँ एकदमै सुनसान छ, कस्तो नरमाइलो लाग्ने छे। अनि एक्लै आउनु पर्दा त झन् गाइज मलाई कस्तो नराम्रो फिल भइरहेको थियो। कस्तो गएको छ गाइज हामी जाने बाटो चाहिँ। गाइज अब चाहिँ मेरो होइन अलिअलि सामानहरू किन्नु छ, तर कस्तो झ्याउ लाग्ने, एक्लै त केही गर्ने मुडै आउँदैन मलाई। अनि हल्का अलिअलि सामानहरू किन्छु, अनि त्यसपछि गाडीमै बस्छु म चाहिँ। अनि एकजना साथी छ मेरो, खै उसँग भेट्ने जस्तो कुरा पनि भइरहेछ, यसो उसँग सायद भेट्छ कि भेट्दैन मलाई थाहा छैन। अब फर्स्ट टाइम भेट्दैछ कि, अब फेसबुकमा मात्र बोलेर कहिले पनि भेटेको छैन नि त। अनि आज चाहिँ फर्स्ट टाइम भेट्दैछ, तर मलाई एकदमै अप्ठ्यारो फिल हुन्छ कि मलाई। अनि यस्तो गाइज मैले चाहिँ लगभग मेरो सबै सामानहरू किनिसक्यो। अनि यहाँनिर आमाको लागि औषधि पनि किन्नुपर्ने अरे, अनि मेडिकलमा आएको मान्छे नै रहेनछ। अनि म चाहिँ अब मेडिकलमा अब मान्छे आउनु भएपछि औषधि किन्छु अनि जान्छु गाइज। अनि गाइज म अहिले चाहिँ यस्तो गोरो भइरहेछ होइन, अब घर गएपछि फेरि हाम्रो गाउँमा एकदमै चिसो छ नि त, अनि फेरि चिसोले यस्तो कालो दागहरू बस्छ कि, अनि त्यही पिर लाग्छ साथीहरू। त्यही भएर अहिले अलिक गोरो हुने बेलामै टन्न भिडियो बनाएर राख्नु पऱ्यो भन्नु नमिल्ने होइन। हेलो गाइज, हजुर
बहिनी, त्यो धारमा जाने गाडी हो
धारपा होइन दोलङ्सा, दोलङ्सा जाने हो
क्या त? हाँ, दोलाङ्छ छैन त।
गाइज। म चाहिँ होइन खाजा पनि खानु मन लागेन, अनि म एकजना मेरो साथीलाई भेट्छु भनेको थियो, अनि उसलाई पनि भेट्न पाइनँ कि, अनि मलाई खाजा पनि खासै खानु मन लागेन। अब म चाहिँ एकैचोटि घर गएर खाना खान्छु गाइज। अनि म चाहिँ एउटा रेडबुल मात्रै खाइदिएँ। अनि खोइ मलाई एक्लै त होइन केही खाम नै लाग्दैन, चाहिँ म यहीँ गाडीमै बसिरहेको छु होइन। अब त्यही पनि मलाई होइन बाहिर त्यो घाममा हिँडिराख्नु भन्दाखेरि अनि यहीँ आनन्दसँग यसरी बस्नु नै मजा लाग्छ नि त। अनि सो म चाहिँ अब यहीँनिर बस्छु एकछिन, गाडी अब नजानेसम्म बाहिर निस्किँदिनँ म गाइज। अनि छ नि साथीहरू, अब हाम्रो चाहिँ फेरि यताको बाटो नजाने रे नि त, फेरि उता उता उहिलेको त्यो उहिले उहिले पहिला हामी हिँड्ने, पहिला पहिला हिँड्ने बाटोबाट उताबाट घुमेर जाने रे। तर पनि एक्साइटेड पनि छु, किनभने त्यो बाटो कति धेरै भयो नि त त्यो बाटो नहिँडेको। अनि त्यसपछि अब त्यो बाटो जाने भन्दा चाहिँ अलिकति एक्साइटेड पनि छ। अनि यता त सधैँ हिँडिरहेको बाटो, त्यता पनि हिँडेको त हो, तर सानो सानो हुँदाखेरि चाहिँ हामी कति धेरै हिँड्थ्यौँ कि त्यो बाटो। अनि धेरै वर्ष पछाडि चाहिँ त्यो बाटो जानु लाग्दाखेरि चाहिँ म एकदमै एक्साइटेड छु कि गाइज होइन। अनि अब कस्तो भएछ त्यहाँनिर अलिकति होइन कतिको चेन्ज भएछ त्यो पनि हेर्न पाइन्छ नि त। अनि सो म चाहिँ एकदमै एक्साइटेड छु गाइज। आज थाहा छैन आजको दिन राम्रो हो कि नराम्रो, मलाई म आफै सोच्न सकेको छैन।
गाइज मेरो चाहिँ फेरि होइन यहाँनिर चार्ज पनि सकिनु लाग्यो, अब पावर ब्याङ्क पनि छैन। अनि अब कहिले घर पुग्ने, कसलाई दिने हो यहाँ चार्ज गर्ने। अब दिउँ भने त हुन्छ, तर मलाई खासै अब मोबाइल छोड्नै मन लाग्दैन। अब फेरि मोबाइल बिना कसरी बस्नु होइन। अनि त्यही भए पनि म पुऱ्याएर चाहिँ लग्छु, चार्ज चाहिँ पुऱ्याउने कोसिस गर्दैछु होइन। अब फेरि यत्तिकै बस्दा पनि एकदमै झ्याउ लाग्छ कि मोबाइल चलाउने बानी। ओ my God, यो मोबाइल छैन भने त के गरी बस्छ होला साथीहरू। यदि होइन यो होइन मोबाइल नै नभए भए के गरेर बस्थ्यो होला होइन, हामी टुवा परेर बस्थ्यो होला, टुवा। जतन गरेको दिल मेरो नटिप है मेरो। गीतको शब्द नै आएन गाइस। नमान लाज यसरी। गाइज अब एकजना साथी भए भए म होइन अलि माथि माथि पार्कतिर गएर भिडियो टिकटकहरू बनाउँथेँ होइन। अनि एक्लैलाई त हेर्नु न साथीहरू, गीत हुन्छ नि, टिकटक बनाउनु जोस पनि आउँदैन, भिडियो बनाउनु जोस पनि आउँदैन। अनि कस्तो के जिन्दगीमा एक्लै हिँड्नु सिक्नुलाई एकदमै गाह्रो भइरहेछ साथीहरू मलाई होइन। मेरो चाहिँ मोबाइलमै चार्जेस सकिन आँट्यो नि त, त्यो मोबाइल अब अफ हुन्छ नि त। अनि त्यही भएर सिम चेन्ज गरेको हेर्नु साथीहरू, फेरि पिन नै रहेनछ के। अनि त्यो अब निकाल्ने के, अनि त्यसपछि यो टब ल्याएको नि फाइदै भएछ गाइज होइन। बन्छ गाइज, म चाहिँ यस्तो गर्मी यस्तो पोलिरहेको छ र पनि होइन म भित्रै बसिरहेको छु, किनकि मलाई बाहिर निस्किनै मन छैन। आया मम्मी किन होला मलाई बाहिर निस्किनु मन लाग्यो, त्यो मलाई मात्रै थाहा छ होइन। अनि अब उफ बाहिर यत्तिकै घाम छ होइन, त्यो पनि बाहिर उभिएर बस्नुभन्दा त यस्तो गर्मीमै बस्नु बेस होइन। सो गाइज म चाहिँ यहीँ बस्छु, तर यस्तो पसिना आइसक्यो मलाई। गाइज मलाई चाहिँ एउटा क्युटी पाई बुनु मलाई साथी भइरहेको छ यहाँ गफ गर्नुलाई चाहिँ होइन। यता हेर त बुनु, हाई गरिदेऊ न। यता अलि राम्रो छ हेर न। तिम्रो नाम के हो?
मेरो नाम लामु
लामु के हो?
शेर्पा।
लामु शेर्पा। कति क्लासमा पढ्छ तिमी?
हिममा।
3मा। कुन स्कुल? च्याङ्गुर्साको हो। अनि मलाई चाहिँ साथी भेटिसकेको छ, उसलाई चाहिँ यहाँनिर आऊ बस्नलाई भनेको मान्दै मान्दैन। आऊ बसौँ न आऊ। अनि तिमी र म यस्तो जोडा हुन्छ नि त नि, अनि साथी होइन र तिमी र म साथी बन्ने हो आजदेखि तिमी र म, हुन्छ? आऊ साथी बन्ने ल, साथी भयो हामी, मेरो नयाँ साथी। अब म होइन तिम्रो स्कुलमा आयो भने चिन्छ चिन्दैन मलाई? चिन्छ। अनि तिम्रो साथीहरूलाई मेरो नयाँ साथी भनेर चिनाउ ल, हुन्छ? साथी जस्तो छ कि छैन म? छैन है?
छ।
छ छ अरे ल, त्यसो भए तिमी र म आजदेखि साथी। मेरो नाम नै नसोध्ने, नाम सोध न मेरो।
नाम के हो?
मेरो शीतल हो। स्कुलमा गएर भन कि मैले नयाँ साथी बनाएको छ, मेरो नयाँ साथीको नाम शीतल हो भन ल। के हो रे?
शीतल।
शीतल भन ल। हस् गाइस, मैले चाहिँ होइन एउटा सानो साथी बनाएको, अघिदेखि बोलाउँदा बोलाउँदा होइन बल्ल बल्ल आइरहेको छिन्। इन्ट्री भयो मेरो न्यू साथीको।
तपाईँलाई के रे कुखुराको टाउको हाल्नु भने त कता गाडी?
के भन्यो मलाई?
अँ हो।
मलाई भन्यो होला होइन? आऊ, she is my new friend. के रे उस तिम्रो नाम? लामु है। She is my new friend Lamu Sherpa. Welcome my blog. Thank you भन न।
Thank you.
अरूलाई बस्नु
साथी खलासी हो? खलासी खलासी बस्या हो।
होइन?
अनि यता साथीको नाम चाहिँ के हो?
निलम हो न।
निलामु हो। निलामु कसको बहिनी?
निम्पासन।
दाँत कस्तो राम्रो धारा यी उसँग चाहिँ जोडा मिलिरहेछ।
मलाई
मितिन लाउने हो।
गाइज मैले चाहिँ दुईटा न्यू साथी भेटिसकेको छ, निम्पाल के अरे पाल्मु र अनि उसको नाम ए लामु र के अरे उसको नाम निलामु र लामु।
निलम लामो निलामु
ओ यो सेम सेम नाम छ त, मिलाएर राखा हो। अनि लामु र निलामुलाई चाहिँ मैले साथी बनाइसकेँ गाइज। अनि निलामु चाहिँ कति क्लास हो?
5।
5। त्यही हो, च्याङ्गुर्सामै हो। गाइज अब मेरो नयाँ साथीहरूले चाहिँ मलाई पार्कमा जाऊँ भनेर रिक्वेस्ट गरिसक्यो, तर पार्क चाहिँ कता हो थाहा छैन है मलाई। फेरि तिमीहरूले लैजाऊ ल।
अब मलाई थाहा छैन, मलाई त पुरानो बजार भनेर थाहा।
गाइज होइन, आज म एक्लै आयो भनेर मलाई एकदमै चिन्तित भइरहेको थियो, तर मैले नयाँ साथीहरू बनाएँ कि। हेर्नु सक्नुहुन्छ मेरो साथी यता आउन, ऊ चाहिँ लजा लजा गर्छ यार, कस्तो हेर्नु न भाग्यो गाइज। ऊ मसँग मेरो ऊ एकदमै मिल्ने साथी हो। अनि ऊ पनि ऊ त झन् फर्स्टमै मेरो साथी बनिएको होइन है। जहिले तिम्रो नाम बिर्सिन्छ नि, लामो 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 चाहिँ लामो हो त होइन नि।
लामो
गाइज मैले चाहिँ होइन 3जनालाई साथी बनाइसक्यो। एकजना चाहिँ भिडियो बनाउँदादेखि एकदमै लजाउँछ। फोटो खिच्ने आऊ हामी यता आऊ त। गाइज म चाहिँ पहिलाको पार्क खोज्दै आएको होइन, त्यहाँको चाहिँ पार्कहरू सबै बनाएर रहेछ होइन। अब यहाँनिर साथीहरूसँग म के भन्छ फोटो खिच्छु अनि जान्छु गाइज। जाऊँ गाइज, हामीले चाहिँ साथीहरूसँग फोटो पनि खिच्यो अनि घाम एकदमै एकदमै तातिरहेछ होइन।
हामी चाहिँ आएको छु।
के भनेर तिमीले भन त।
म हामी चाहिँ यहाँ आएको छु।
लास्ट गर्मी के होइन, अनि त्यसपछि गर्मीमा अनि मैले चाहिँ मेरो साथीहरूलाई शीतलता दिँदै हिँडिरहेको छौँ होइन गाइज। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ उकालो। हाम्रो 3 बहिनी हो,
नानी कुन कान्छी माइली?
माइली। हजुर ल साथी र मैले चाहिँ चस्मा भेटेँ गाइज। कस्तो राम्रो देखायो तिमीलाई। औ उता चाहिँ छैन फेरि, लाउने हो ल मेरो लगाइ हेर त।
छ्या छ्या कस्तो राम्रो।
कस्तो क्युट छ भने है। Wow so cute. मेरो साथीहरू चाहिँ यस्तो हिरोइन छ नि गाइज, हेर्नुहोस् त। मुस्कान झन् फिदा हुन्छ मुस्कान। गाइज हाम्रो चस्मा लाउने स्टाइल यस्तो राख त यसरी
यहीँबाट आएको।
पोज देऊ। हाई गाइज, म चाहिँ पहिला म होइन पढेको गाउँमा आइपुग्यो। अनि म एसएलसी दिएदेखि चाहिँ आज कति वर्ष भयो थाहा छैन होइन। एसएलसी सकेपछि मात्रै म यहाँ आएँ। अनि त्यसपछि खासै चेन्ज त भएर चाहिँ स्कुल चाहिँ चेन्ज भयो होइन, अरू त सबै उस्तै हो। साथी र म चाहिँ गनाउने टोइलेट अब गनाउने फोहोर भए पनि गर्न परिहाल्यो होइन। साथी के छ खबर? यता मेरो एउटा साथी चाहिँ पुरा यता यता
चिप्स खानु बसिरहेको छ।
एक्लै एक्लै खाने साथी तिमी भयो, अघि नै खाइसक्यो। चाउचाउ खाने ल अब ल जाऊ ल, बाई बाई साथी, राम्रोसँग जाऊ ल।
हेर्नु न मसला सबै। Bye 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 bye. म लाउँछु।
लगाउनु
बाई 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 साथी।
बाई बाई। गाइज अब सबैजना झऱ्यो होइन, अनि अलिक चाहिँ लुज हुन्छ, अघि टाइट भएको थियो, अब यता र उता यता यस्तो हुन्छ।
होइन चाहिँ माथि जानुहुन्छ है अलिकति। हजुर।
यहाँ रात पर्यो।
झन् पऱ्यो उसले नानी रोडले खा बारी मान्छे के भन्नु के माको मेरो छोरा अनि के
उनीहरूले पनि खायो।
ल ब्याट्री लो भयो यार। गाइस हाम्रो पारा चाहिँ यस्तो छ फेरि। अब सबैजना खुल्ला खुल्ला भयो अनि यता र उता सरेर चाहिँ हाम्रो हालत यस्तो भइरहेछ।
झन् फरक भएर के
खुत्रुकै परिसक्यो यार, खुत्रुकै म त झन् यस्तो यस्तो भइसक्यो, यता पुग्छ
थेत्तेरिका यो बोलेरोमा नि के एउटा सिट राख्नु नि यो फरक भयो। यता के गरेको छ
हालत खराब भइसक्यो।
अलि बस्नु त बस्नु पछाडि।
यहाँ स्पेस गऱ्यो अहिले म त साइना मामालाई भन्ने कुरा पत्याउनु सुते यार हुन त।
एक्लै सुतेर जाने हो। गाइज म घर आउँदाखेरि चाहिँ होइन जहिले राति घर पुग्छ कि, अनि आज चाहिँ अलिक चाँडै नै पुग्थ्यो कि, फेरि यता एकजनाको फेरि माथि सामान पुऱ्याउनु रहेछ नि त, अनि फेरि माथि आएर फेरि तल झरेर फेरि हाम्रो माथि लाग्नुपर्छ। जहिले राति पुग्छ गाइज होइन। अनि आज पनि रातै पर्यो, अब त म एक्लै गाइज।